ओके, अब तिमीहरूको म्याथको इक्जाम पनि सकिहाल्यो होइन। म्याथको इक्जाम कस्तो भयो पहिला चाहिँ कमेन्टमा भन। अनि त्यस पछाडि गएर अब फिजिक्सको इक्जामको लागि चाहिँ तिमीहरूलाई मजाले 3 दिनसँग चाहिँ पुरै दिन पढ्नको लागि टाइम छ। जस्तै आज 17 गते भयो होइन, अनि 18 गते पढ्छौ, 19 गते पढ्छौ, 20 गते पढ्छौ, 21 गते त बिहानै तिमीहरूको इक्जाम छ 8 बजेबाट होइन। त्यो भएपछि 3 दिनको टाइम भनेको फिजिक्सको लागि चाहिँ मोर देन इनफ टाइम हो है। यदि राम्रोसँग पढ्छौ भने चाहिँ 3 दिनको फुल युटिलाइज गर्यो भने चाहिँ तिमीहरूलाई नआउने गाह्रो लागेको पनि सबै कभर गरेर चाहिँ फिजिक्समा राम्रो स्कोर गर्ने टाइम चाहिँ तिमीहरूलाई दिएको छ एनइबीले। ल, अब मैले चाहिँ यो भिडियो चाहिँ विशेष गरी तिमीहरूलाई हाम्रो मोडल क्वेसन र पास्ट क्वेसन्सहरू एनालाइसिस गरेर चाहिँ क्वेसन प्याटर्नहरू कस्तो छ त, एनइबीमा आउने क्वेसन प्याटर्न कस्तो छ, अनि त्यसै गरी चाहिँ तिमीहरूलाई अब के के कुराहरू चाहिँ इम्पोर्टेन्ट छ त, जस्तै बोर्ड इक्जाममा चाहिँ अहिलेसम्म के के सोधिरहेको छ र त्यसै गरी पास्ट क्वेसनहरूको चाहिँ सोल्युसन पनि मैले भन्दैछु है। यो भिडियो चाहिँ हाम्रो फर्स्ट भिडियो हो, यसमा चाहिँ हामीले इम्पोर्टेन्ट क्वेसन्सहरू डिस्कस गर्छौँ र बेसिक कन्सेप्टहरू पनि मैले तिमीहरूलाई यही भिडियो मार्फत भनिदिन्छु है। अनि पढ्ने तरिका अब कसरी चाहिँ युटिलाइज गर्ने 3 दिन, यो सबै कुराहरू चाहिँ यो भिडियोमा भनिदिन्छु। त्यही भएर आजको यो भिडियो चाहिँ एकदमै स्पेसल हुनेवाला छ होइन। मजाले ध्यान दिएर चाहिँ लास्टसम्म हेर, तिमीहरूलाई चाहिने कुराहरू चाहिँ मैले सबै कुराहरू यसमा भनिदिन्छु र मैले 5 वर्षको एक्सपिरियन्सहरू जम्मै पास्ट क्वेसनहरू हेरेको छु, त्यो सबै कुराहरू चाहिँ मैले तिमीहरूलाई यही भिडियो मार्फत चाहिँ भन्नेवाला छु है। ल, अब फर्स्टमा चाहिँ अब तिमीहरूले टाइम चाहिँ कसरी म्यानेज गर्ने र यो 3 दिन चाहिँ कसरी प्रिपेयर गर्ने भन्ने कुराहरू भन्छु है। त्यसको लागि चाहिँ अब हामीले भिडियो स्टार्ट गरौँ है। ओके, ल फर्स्टमा चाहिँ तिमीहरूले के गर भन्दा चाहिँ 3टा फेज बनाएर पढ। जस्तै आज त तिमीहरूलाई 3 दिन त टाइम नै छ होइन, 18 गते, 19 गते, 20 गते 3 दिनको त तिमीहरूलाई टाइम नै छ है। फर्स्ट फेजमा चाहिँ के गर भने तिमीहरूलाई 40 देखि 45 मार्क्सको चाहिँ तिमीहरूलाई के हुन्छ भने एकदमै इम्पोर्टेन्ट र फिक्स क्वेसनहरू नै आइराखेको हुन्छ। जस्तै कस्तो क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट क्वेसन्स, कस्तो चाहिँ फिक्स क्वेसनहरू पनि मैले भन्छु है। अथवा बेसिक कन्सेप्टहरू थाहा छ भने पनि गर्न सक्ने, नयाँ क्वेसन भए पनि बेसिक कन्सेप्टबाट गर्न सक्ने टाइपको क्वेसनहरू चाहिँ सोध्छ 40 देखि 45 मार्क्सको लागि चाहिँ है। ल, जस्तै अब मैले इक्जाम्पलको लागि चाहिँ तिमीहरूलाई यहाँ साइडमा चाहिँ राखेको छु, हेर त। तिमीहरूलाई रेडियो एक्टिभिटी भन्ने च्याप्टर छ, यसबाट चाहिँ हरेक साल 2082 साल, 81 साल, 80 साल, 2079 चारै वर्ष चाहिँ रेगुलर सोधिराखेको क्वेसनहरू छ। त्यो क्वेसनहरू हेऱ्यौ भने नि एकदमै बेसिक थ्योरिटिकल कुराहरू सोधेको छ, अनि प्लस न्युमेरिकल पनि यति फर्मुला बाहेक अरू त छँदै छैन रेडियो एक्टिभिटीमा होइन। हाम्रो डिके इक्वेसन भयो, N equals to N naught equal power minus lambda T, अनि हाफ लाइफको फर्मुला भयो होइन। अनि त्यस पछाडि कहिलेकाहीँ चाहिँ तिमीहरूलाई अब एक्टिभिटी भन्छ, एक्टिभिटी भनेको डिएन बाई डिटी हो, रेट अफ डिसइन्टिग्रेसन सोधेको हो होइन। हो, यति तिनवटा कुरा चारवटा कुरा बाहेक चाहिँ तिमीहरूलाई सोधेकै छैन है। अनि कहिलेकाहीँ एन not निकाल भन्छ, कहिलेकाहीँ एन निकाल भन्छ होइन, कहिलेकाहीँ ल्याम्डा निकाल भन्छ। हो, यही कुराहरू चाहिँ घुमाइ फिराइ सोधिराखेको छ। जुन क्वेसन हेरेर यति कन्सेप्ट सोधे हेरेपछि बुझेपछि चाहिँ तिमीहरूले जुन क्वेसनहरू पनि मिलाउन सक्छौ। त्यसै गरी अर्को भनेको तिमीहरूको डप्लर इफेक्टमा छ। डप्लर इफेक्ट भनेको चाहिँ कस्तो छ भने तिमीहरूको मजाले 1 घन्टा पढ्यो भने नि यति कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ है, कति बेला पोजिटिभ लेख्ने, कति बेला नेगेटिभ लेख्ने होइन, अनि फ्रिक्वेन्सीको अलिअलि कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ। त्यति भइसकेपछि तिमीहरूले 1 घन्टा पढ्यो भने पास्ट क्वेसन 4-5वटा 8-9वटा जति चाहिँ सल्भ गरेका थिएँ, अस्ति मैले फिजिकल्ली क्लासमा चाहिँ गराएको थिएँ होइन। डप्लर इफेक्टको चाहिँ तिमीहरूले 1 घन्टा पढ्यो भने चाहिँ सबै मिलाउन सक्ने हुन्छ है। 3 मार्क्सको क्वेसन सोध्छ, 3 मार्क्सभन्दा ठुलो क्वेसनै छैन अचेलको क्वेसन प्याटर्नहरू हेऱ्यो भने। ल ओके, अब हामी मोडल क्वेसनबाट नै डिस्कस गरौँ है त, क्वेसनको प्याटर्नबाट नै सुरु गरौँ। ल, फर्स्टमा हेर, यो चाहिँ तिमीहरूको मोडल क्वेसन भयो होइन। मोडल क्वेसन हेऱ्यो भने चाहिँ 1 मार्क्स अनि 2 मार्क्स 2 मार्क्स गर्दै सोध्छ। तिमीहरूलाई सोध्ने भनेको 1 मार्क्स, 2 मार्क्स कि त 3 मार्क्स, 3 मार्क्सभन्दा ठुलोको चाहिँ क्वेसन नै भेट्टाउँदैनौ। अनि त्यसै गरी पास क्वेसनहरू, यो चाहिँ तिमीहरूको 2081को पास क्वेसन हो होइन। त्यसै गरी 80को, 82को, 79को, यो चारवटा वर्षको चाहिँ पास क्वेसन हेर्नुपर्छ है। कहिलेको 2079बाट चाहिँ तिमीहरूको नयाँ सिलेबस सुरु भएको 2079 होइन। अनि त्यसै गरी चाहिँ 80, 81 अनि 82 हो। यति चारवटा वर्षको पास क्वेसन हेऱ्यो भने मोर देन इनफ है। यति चारवटा वर्षको past question plus model question हेऱ्यो भने चाहिँ तिमीहरूलाई मजाले पुग्छ है। यसमा पनि ठ्याक्कै त्यही नै छ, मोडल क्वेसन अनुसार नै क्वेसनहरू सोधेको छ। देख्यौ, सर्फेस टेन्सनको ठाउँमा मोमेन्ट अफ इनर्सिया होइन, यसरी चाहिँ तिमीहरूलाई क्वेसनहरू चाहिँ सोध्छ। अब क्वेसनको प्याटर्न कस्तो रहेछ सबै कुराहरू एनालाइसिस गरेर हामीलाई थाहा हुने भनेको चाहिँ तिमीहरूलाई 11 मार्क्सको एमसिक्यूमा चाहिँ जेनरल्ली है बेसिक फर्मुलाहरू, न्युमेरिकलहरू होइन, न्युमेरिकल पनि सानो के फर्मुला युज गरेर गर्ने न्युमेरिकल, अनि बेसिक कन्सेप्टहरूको थ्योरी सोध्दो रहेछ। यो चाहिँ यसको लागि प्रिपेयर गर्ने भनेको तिमीहरूले बुकको थ्योरीहरू पहिल्यै पढिराखेका छौ होइन, सँगसँगै हामी क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ, त्यति भएपछि पुगिहाल्छ। 11 मार्क्सको 11 नै लिएर आउन सक्ने गरेर यसलाई प्रिपेयर गर्नुपर्छ। अनि त्यस पछाडि भनेको तिमीहरूलाई 40 मार्क्सको जुन चाहिँ हाम्रो 5 मार्क्सवाला क्वेसन हुन्छ होइन, 5 मार्क्सको क्वेसनमा चाहिँ तिमीहरूलाई के गर्दो रहेछ भन्दाखेरिमा चाहिँ सानो डिफिनेसन हेर नि, डिफाइन मोमेन्ट अफ इनर्सिया 2081मै सोधेको क्वेसन है। अनि त्यस पछाडि गएर डेरिभेसन प्लस थ्योरी है, तिमीहरूलाई कस्तो छ भन्दाखेरिमा चाहिँ डेरिभेसन सोध्दैन कि, हेर त यहाँ न्युमेरिकल के अरे 1 मार्क्समा डेफिनेसन सोध्ने अनि यो डेरिभेसन होला पक्कै पनि हो। ल, uniform rod of mass and length होइन, अनि calculate the moment of inertia भनेको छ, मोमेन्ट अफ इनर्सिया निकाल्ने चाहिँ डेरिभेसन सोध्छ। अनि त्यस पछाडि गएर कहिलेकाहीँ चाहिँ यसको डेरिभेसनको ठाउँमा चाहिँ गिभ रिजन टाइपको थ्योरी पनि सोध्छ है। अनि त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ तिमीहरूलाई कहिले न्युमेरिकल सोध्दै आउँछ 2 मार्क्समा, कहिले चाहिँ गिभ रिजन भनेर सोध्दै आउँछ होइन। अनि त्यस पछाडि कहिले चाहिँ तिमीहरूलाई यहाँ फर्मुला युज गरेर चाहिँ गर्ने क्वेसनहरू सोध्दै आउँछ। जस्तै यहाँ चाहिँ के गर्यो तिमीहरूलाई न्युमेरिकल सोधियो होइन। अनि अर्कोमा हेर्छौ भने चाहिँ तिमीहरूलाई के गरेको छ भन्दाखेरिमा चाहिँ गिभ रिजन टाइपको क्वेसनहरू पनि सोधेको छ है। ठिकै छ, अहिले पास क्वेसन हामी हेर्दै आउँला। त्यसै गरी अब 8 मार्क्सको क्वेसनमा पनि तिमीहरूलाई 2 marks plus 2 marks plus 2 marks plus 2 marks गरेर 8 मार्क्स सोध्छ, सिँगै 8 मार्क्सको क्वेसन सोध्दैन अब है। कहिले 2 marks plus 3 marks plus 2 marks plus 1 marks गरेर पनि सोध्न सक्छ होइन, यस्तो पनि हुनसक्छ क्वेसनको प्याटर्न हेऱ्यो भने होइन। तर तिमीहरूलाई 3 मार्क्सभन्दा ठुलो चाहिँ क्वेसन सोध्दैन, सबैभन्दा ठुलो क्वेसन भनेको 3 मार्क्सको क्वेसन हो होइन। सानसानो क्वेसन भएपछि बेसिक कन्सेप्ट लगाएर गर्ने खालको क्वेसन सोध्छ, लामो क्वेसन गाह्रो क्वेसनहरू छैन। ल, यसमा पनि त्यही हो, डेरिभेसनहरू माथिकै लागि जस्तै हुन्छ, न्युमेरिकल होइन, अनि एक्सप्लानेसन गर्ने टाइपको क्वेसन होइन, एक्सप्लेन है भन्छ होइन, अथवा रिजनेबल क्वेसनहरू चाहिँ गरेर यसमा पनि सोध्छ। ल, अब हामी तिमीहरूलाई पढ्ने तरिकादेखि लिएर सबै कुराहरू चाहिँ मैले यताबाट भन्छु। फर्स्ट फेजमा तिमीहरूले के गर्छौ भने मैले अघि भनेको जस्तै इम्पोर्टेन्ट क्वेसन्सहरू पढ्छौ। इम्पोर्टेन्ट क्वेसन्सहरू पढिसकेपछि तिमीहरूको मार्क्स कति पुग्यो, 40 देखि 45 मार्क्सको लागि चाहिँ तिमीहरू रेडी भयो। त्यस पछाडि अझै अरू क्वेसनहरू पनि होइन, इम्पोर्टेन्ट क्वेसन्स बाहेकका पनि अरू सिलेबसमा भएका क्वेसनहरू चाहिँ प्र्याक्टिस गरेपछि तिमीहरूले 55 देखि 60 मार्क्सको लागि चाहिँ मजाले ढुक्कसँग 60 चाहिँ कटाउने हिसाबले चाहिँ प्रिपेयर हुन सक्छौ है। अनि त्यस पछाडि फाइनलमा भनेको अझै प्र्याक्टिस गर्ने है। अब सबैलाई चाहिँ रिभिजन गर्ने, सानसानो कुराहरू बिर्सिरहेको हुनसक्छ, हो त्यो सबैलाई रिभिजन गरिसकेपछि चाहिँ तिमीहरूको फाइनल टार्गेट भनेको चाहिँ 68+ मार्क्स ल्याउनु पर्यो। त्यो भनेको के हो भन्दा चाहिँ ए प्लस हो है। 68+ मार्क्स लिएर आयो भने चाहिँ ए प्लस हुन्छ। ए प्लसको लागि मजाले टाइम छ 3 दिन होइन। तिमीहरूले अब आज 17 गते भयो, आज हल्का बेसी कुराहरू मात्रै पढ्यौ र 18 गते, 19 गते र 20 गते यो 3 दिन चाहिँ मजाले एकदम बेस्ट वेमा चाहिँ फुल टाइम युटिलाइज गरेर बिहानदेखि बेलुकासम्म मजाले पढ्ने, एउटा च्याप्टर पढ्न अल्छी लाग्यो भने अर्को च्याप्टर पढ्ने होइन। अनि त्यसलाई त्यसरी कम्पेयर गरी के अरे प्र्याक्टिस गऱ्यो भने चाहिँ एकदमै इनफ टाइम हो कि 3 दिनमा मजाले कभर गर्न सकिन्छ सिलेबस है। ल, अब हामी फिजिक्सको सिलेबस पढ्ने कुरा भनेको जम्मा दुईवटा मात्रै छ। एउटा भनेको तिमीहरूले पास्ट क्वेसन मैले अघि भनिहालेँ होइन, पास्ट क्वेसन जुन 4 वर्षदेखि सोधिरहेको छ, 79 देखि 82 सम्मको पास्ट क्वेसन छ पढ्ने कुरा होइन। अनि अर्को 2 नम्बरमा भनेको चाहिँ सिलेबसमा भएको कुरा है। यति दुईवटा कुराहरू चाहिँ हेर्ने हो। ल, अब यदि कुन कुरा अनुसार चाहिँ अब तिमीहरूलाई बोर्ड इक्जाममा क्वेसनहरू चाहिँ कुन कुनबाट कति आउँछ भन्ने कुरा पनि मैले एकचोटि क्विकली भनिदिन्छु। ल, मेकानिक्सको पोर्सनबाट चाहिँ तिमीहरूलाई आउने भनेको 13 मार्क्सको क्वेसन हो होइन। हिट एन्ड थर्मोडाइनामिक्सबाट चाहिँ तिमीहरूलाई 7 मार्क्स मात्रै हो, एकदमै थोरै हो होइन। अनि वेभ्स एन्ड अप्टिक्सबाट तिमीहरूलाई 15 मार्क्सको क्वेसन हो। ल, अब आउँछ मेन पोर्सन भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, जहाँबाट चाहिँ तिमीहरूलाई 21 मार्क्सको क्वेसन सोध्छ होइन। यो भनेको अराउन्ड कहिलेकाहीँ 1-2 मार्क्स तलमाथि हुन्छ होइन, यसलाई 20 सम्झ। अनि त्यसै गरी चाहिँ मोडर्न फिजिक्सबाट तिमीहरूलाई 19 मार्क्सको आउँछ, योबाट पनि तिमीहरूले 20 सम्झ। भनेको तिमीहरूको फिजिक्समा टोटल 40 मार्क्स भनेको यही दुईवटा पोर्सनबाट आउँदो रहेछ। अनि सजिलो पनि के छ, मोडर्न फिजिक्स एकदमै सजिलो छ सबैभन्दा है। अलिकति बुझ्यौ भने चाहिँ, अलिकति कन्सेप्ट बुझे पनि क्वेसन मिलाउन सक्ने भएको हुनाले मोडर्न फिजिक्स एकदमै सजिलो छ। मोडर्न फिजिक्सबाट नै पढ्न सुरु गर भनेर मैले सजेसन पनि दिन्छु तिमीहरूलाई। ल, अब मोडर्न फिजिक्सबाट पढ्न सुरु गर्दाखेरिमा चाहिँ के गर्ने भन्दाखेरिमा ल मोडर्न फिजिक्सबाट नै हामी सुरु गरौँ है त। ल हेर, फर्स्टमा तिमीहरूको के छ भन्दाखेरिमा चाहिँ इलेक्ट्रोन भन्ने च्याप्टर छ। ल, इलेक्ट्रोन भन्ने च्याप्टरमा चाहिँ तिमीहरूलाई के के कुराहरू इम्पोर्टेन्ट छ भनेर मैले यहाँ राखेको छु। यो ब्ल्याक कलरमा लेखेको चाहिँ सिलेबस हो, एनइबीले दिएको यो कुराहरू चाहिँ पढ्नुपर्छ है भनेर भनेको। अनि त्यस पछाडि यो जुन मैले तिमीहरूलाई यहाँ के अरे ब्लू कलरमा राखिदिएको छु नि, हो यो भनेको चाहिँ त्यो भन्दा चाहिँ इम्पोर्टेन्ट क्वेसन्स भनेको के के क्वेसनहरू सोधेको छ भनेर यहाँ राखिदिएको छु। जस्तै यहाँबाट तिमीहरूलाई सोधेको भनेको describe Millikan oil drop experiment. ल, यही क्वेसन हेर्छौ भने 2079को सेट हेरौँ त एकचोटि, यतापट्टि आऊ त। ल हेर त, 2079को क्वेसन सेट हेर्दाखेरिमा the figure represent the experimental arrangement for Millikan oil drop experiment भन्यो है। अब यो फिगर पनि दिएको छ, फिगर दिएन भने तिमीहरूलाई फिगर चाहिँ बनाउन जान्नुपर्छ। मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट भन्ने बित्तिकै फिगर चाहिँ बनाउन जान्नु पर्यो। त्यो भयो भने चाहिँ तिमीहरूलाई मार्क्स चाहिँ धेरै लिएर आउनलाई चाहिँ सजिलो हुन्छ कि। जस्तै तिमीहरूलाई कन्सेप्ट थाहा छैन भने पनि फिगर बनाएको छौ भने हो यो स्टुडेन्टले बुझेको रहेछ है भनेर चाहिँ के गर्नुहुन्छ, टिचरहरूले मार्क्स दिनुहुन्छ। ल, अब यसमा हेर, for what purpose did Millikan use this apparatus होइन, मिलिकनले चाहिँ किन यो एपरेटसहरू युज गर्यो भन्दा चाहिँ अब हाम्रो के गरेको छ, एन्सर के हुन्छ, ओइल ड्रपको चाहिँ चार्ज उसले के गर्न क्यालकुलेट गर्नको लागि चाहिँ युज गरेको छ होइन। अनि अटोमाइजर किन युज गर्यो भन्दा चाहिँ यसको एउटा ड्रप बनाउनलाई होला होइन।
एक्सरे किन युज गर्यो? To ionize the oil drop होइन। एकदमै एक एक लाइनको बेसिक कन्सेप्ट थाहा पाएपछि गर्न सक्ने क्वेसन गरेर 8 मार्क्समै सोधिदिएको छ है। यो ठ्याक्कै 2079मै सोधेको क्वेसन हो। ल, भनेको यस्तो खालको लागि प्रिपेयर हुनको लागि तिमीहरूले के गर्नुपर्ने रहेछ भने चाहिँ तिमीहरूलाई मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको अघिको जस्तो यो जस्तो फिगर बनाउन जान्नु पर्यो होइन। यहाँ दुईवटा प्लेट हुन्छ, बिचमा ओइल ड्रप हुन्छ। अनि त्यस पछाडि यसको बेसिक कन्सेप्ट भनेको चाहिँ हाम्रो के छ भने यो जुन दुईवटा प्लेट बिचमा भएको यो ओइल ड्रप छ नि होइन, यो वाला ओइल ड्रप छ नि, हो यो ओइल ड्रपको तल लागेको भनेको वेट एमजी हो होइन। माथि इलेक्ट्रिक फोर्स अथवा यो क्युईले चाहिँ के गरेको छ, माथिबाट तानिराखेको छ। हो, यति ब्यालेन्स गरेर चाहिँ तिमीहरूले गर्ने न्युमेरिकल पनि यहाँ राखिदिएको छ एउटा। ल, QE is equals to MG गरेर गर्ने पनि न्युमेरिकल राखिदिएको छ। ल, यो चाहिँ सायद यी नम्बरकोतिर छ है त। ल, भनेको तिमीहरूलाई सोध्ने क्वेसन भनेको चाहिँ के छ भने एकदमै बेसिक कन्सेप्ट है, जनरल कुराहरू थाहा छ भने गर्न सक्ने टाइपको क्वेसनहरू सोधेको छ, गाह्रो क्वेसन सोधेको छैन। ल, एउटा यो कन्सेप्ट थाहा हुनु पऱ्यो होइन। मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टमा चाहिँ ड्रपको वेट भनेको माथि क्युईले तानेको हुन्छ, इलेक्ट्रिक माथिको पोजिटिभ प्लेटले ताने हुन्छ होइन। अनि त्यस पछाडि तल भनेको यसको वेट लागिरहेको हुन्छ, एमजी लागेको हुन्छ। ल, एउटा चाहिँ यो क्वेसन सोध्छ। अनि जे जे थम्सन एक्सपेरिमेन्टको बारेमा चाहिँ तिमीहरूले अलिक कुराहरू चाहिँ हेरिराख होइन। अनि त्यसको चाहिँ खासै त्यस्तो धेरै सोध्ने गरेको छैन। अनि अर्को सोध्ने भनेको चाहिँ तिमीहरूलाई यो electron beam in electric and magnetic field, जस्तै हामीले पढेको थियौँ नि इलेक्ट्रिक फिल्डमा चाहिँ हामीले कुनै पनि एउटा इलेक्ट्रोनलाई पठायौँ भने चाहिँ यस्तरी डेभिएट भएर प्याराबोलिक पाथ चाहिँ के गर्छ, फलो गर्छ भनेर पढेको थियौँ। प्याराबोलिक है। एकदमै बेसिक कन्सेप्टहरू मैले यो भिडियोमा भनिदिन्छु, त्यो भएपछि तिमीहरूले ठ्याक्क ठ्याक्क पास क्वेसन हेऱ्यौ भने चाहिँ यति कन्सेप्टले चाहिँ तिमीहरूलाई क्वेसन मिलाउन सक्छौ कि motion of electron in electric field भनेर सोधिदिन्छ कि एमसिक्यूमा यो प्याराबोलिक मोसन होइन। अनि त्यसै गरी अब यो चाहिँ म्याग्नेटिक फिल्ड भयो भने चाहिँ के भइदिँदो रहेछ भने यसरी आएको इलेक्ट्रोन थियो, यसरी घुमेर चाहिँ सर्कुलर नेचर चाहिँ गइदिँदो रहेछ कि। ल, एमसिक्यूमा पनि सोध्ने यही हो होइन, 2 मार्क्समा रिजनेबल क्वेसनमा पनि सोध्ने यही नै हो है। ल, अब म्याग्नेटिक फोर्समा चाहिँ अब तिमीहरूले कसरी क्यालकुलेट गर्छौ भने यसको सर्कुलर भइसकेपछि म्याग्नेटिक फोर्स भनेको हामीलाई थाहा छ बिइभी हो होइन। यसलाई चाहिँ केले ब्यालेन्स गर्छ चाहिँ, यसको चाहिँ हाम्रो centripetal force MV square by आरले चाहिँ के गर्छ, ब्यालेन्स गर्छ है, इक्वल्स टु बिइभी है। यस्तो बेसिक कन्सेप्टबाट चाहिँ तिमीहरूले क्वेसनहरू सल्भ गर्न सक्छौ। त्यसै गरी अर्को फोटोन्स भन्ने च्याप्टर छ। ल, फोटोन्स भन्ने च्याप्टर त तिमीहरूको के छ भने 1 घन्टामा भ्याइने च्याप्टर हो, किनभने यसमा एउटा मात्रै कन्सेप्ट छ। ल हेर, कुनै पनि एउटा मेटल प्लेटमा लाइट आएर ठोकियो भने, ल हेर यो लाइट भयो, लाइटसँग हुने इनर्जी कति रे, एचएफ होइन। लाइटसँग भएको इनर्जी भनेको एचएफ हो होइन। अनि यो मेटल प्लेटमा ठोकियो भने चाहिँ यसले के गर्दो रहेछ भन्दा चाहिँ इलेक्ट्रोन निकाल्दो रहेछ होइन। त्यो इलेक्ट्रोन चाहिँ भी भेलोसिटीले मुभ गर्छ है। यतापट्टि इलेक्ट्रोन निस्कियो, प्लेटबाट चाहिँ इलेक्ट्रोन निस्कियो, त्यो इलेक्ट्रोन चाहिँ भी भेलोसिटीले मुभ गर्छ भनेपछि त्योसँग इलेक्ट्रोनसँग भएको इनर्जी भनेको त काइनेटिक इनर्जी भयो नि त होइन। भेलोसिटीले मुभ गर्छ भनेपछि त्यो भनेको हाफ एमभी स्क्वायर भयो। अनि यसले चाहिँ हाम्रो मेटल प्लेटबाट चाहिँ इलेक्ट्रोन निकाल्दाखेरिमा खर्च हुने इनर्जी भनेको चाहिँ फाइ, जसलाई हामीले वर्क फङ्सन भनेर भन्छौँ हो। यहाँबाट तिमीहरूको के रिलेसन आउँछ भने लाइटसँग भएको total energy HF is equals to पहिला चाहिँ इलेक्ट्रोन निकाल्न, मेटल प्लेटबाट इलेक्ट्रोन निकाल्नलाई चाहिँ फाइ इनर्जी खर्च भयो होइन। अनि बाँकी रहेको इनर्जी चाहिँ के भयो, त्यो निस्केको इलेक्ट्रोनलाई चाहिँ एसिलरेट गरेर टाढा पठाउन युज भयो, त्यो भनेको kinetic energy half MV square हो। अब यति फर्मुला लगाएर चाहिँ तिमीहरूले हेर 4-5वटा क्वेसन हेर जुन पनि मिलाउन सक्छौ है। यो बाहेक गाह्रो केही पनि सोधेको छैन। अब यसमा अर्को बुझ्नुपर्ने कुरा भनेको फाइ भनेको के हुन्छ, एचएफ not हुन्छ होइन। एफ not भनेको मिनिमम फ्रिक्वेन्सी हो। अब कहिले सोधिदिन्छ तिमीहरूलाई मिनिमम फ्रिक्वेन्सी सोधिदिन्छ, कहिले म्याक्सिमम वेभ लेन्थ सोधिदिन्छ। अब वेभ लेन्थ यहाँ त छैन, अब तिमीहरू आत्तिहाल्छौ होइन। अब के गाह्रो छ र, B equals to F lambda थाहा छ भनेपछि अब वेभ लेन्थ सोध्यो भने चाहिँ ल्याम्डा इक्वल्स टु के हुँदो रहेछ, B by lambda equals to B by F हुने भयो है। ल, अथवा यो फ्रिक्वेन्सीको ठाउँमा राखिदेऊ न सिधै होइन। यहाँबाट चाहिँ के गर भन्दा चाहिँ frequency F equals to B by lambda हुन्छ। ल, अब भी भनेको स्पिड अफ लाइट हो, सी होइन। हामीले लाइट पढिरहेको छौँ भने चाहिँ सी राख्न पाइयो हो। अब यही एफको ठाउँमा के गरिदियो, एच सी बाई ल्याम्डा राखिदियो। अब ल्याम्डाको भ्यालु आयो नि त। अनि यतापट्टि के हुन्छ, HC by lambda Max हुन्छ है। किनभने फ्रिक्वेन्सी मिनिमम भएपछि तलपट्टि जाँदाखेरि चाहिँ ल्याम्डा चाहिँ के हुने भयो, म्याक्सिमम हुने भयो होइन। अनि प्लस हाफ एमभी स्क्वायर गरेर तिमीहरूलाई कि ल्याम्डा म्याक्स सोध्छ होइन, एमएक्स है, ल्याम्डा म्याक्स सोध्छ कि यो फ्रिक्वेन्सी सोध्छ कि वर्क फङ्सन सोध्छ होइन, यही कुराहरू नै सोध्छ। ल, त्यसै गरी अब सेमी कन्डक्टर डिभाइस, सेमी कन्डक्टर डिभाइसमा बेसिक कुरा भनेको what is PN junction भनेर सोधिरहेको छ। पिएन जङ्सन भनेको यस्तो डायोड बनाउन सकिहाल्छौ होइन। पी टाइप सेमी कन्डक्टर र एन टाइप सेमी कन्डक्टर मिलेर बनेको जङ्सनलाई हामीले पिएन जङ्सन भन्छौँ। पी भनेको पोजिटिभ, एन भनेको नेगेटिभ भनेर याद गर्दा पनि भयो होइन। अनि अर्को भनेको तिमीहरूलाई फुल वेभ रेक्टिफिकेसन सोध्छ। ल, फुल वेभ रेक्टिफिकेसनको कन्सेप्ट भनेको पनि हाम्रो के छ भने हाम्रो अल्टरनेटिङ करेन्ट एसी भनेको चाहिँ साइनुसोइडल नेचरको हुन्छ, यस्तो आएको हुन्छ एसी, होइन? अनि फुल वेभ रेक्टिफिकेसनले के काम गर्छ भने चाहिँ यसलाई डिसीमा कन्भर्ट गर्ने काम गर्छ है। यस्तो खालको ग्राफ बनाएको थियौँ नि हामीले, डिसीमा कन्भर्ट गर्ने काम गर्छ, होइन? अनि यो भनेको इक्विभ्यालेन्ट हामीले यसलाई चाहिँ के गर्छौँ, फिल्टर गरेर यो भनेको के भयो, डिसी भयो। हो, एसीलाई डिसीमा कन्भर्ट गर्ने काम भनेको चाहिँ रेक्टिफिकेसन रहेछ, होइन? अनि अब यो एक्सप्लेन गर्दाखेरि कसरी गर्नु पऱ्यो भने चाहिँ यो ग्राफ त तिमीहरूले बनाइहाल्छौ, होइन? अनि त्यो बाहेक चाहिँ अर्को के पनि बनाउनु पऱ्यो भन्दाखेरिमा चाहिँ हाम्रो जुन यो फिगर छ, होइन, ट्रान्सफर्मर राखेर हामीले गरेको थियौँ नि, यस्तो खालको ट्रान्सफर्मर भयो। यहाँबाट चाहिँ हामीले एसी सप्लाई गरेको थियौँ, होइन? यहाँबाट एसी सप्लाई गरेको थियौँ अनि यो ट्रान्सफर्मर भयो। त्यस पछाडि गएर यतापट्टि चाहिँ हाम्रो के थियो, दुईवटा डायोड राखेर चाहिँ हामीले गरेका थियौँ। ल हेर, यो ट्रान्सफर्मर भयो, होइन? अनि दुईवटा डायोड चाहिँ यो भयो। ल हेर, दुईवटा डायोड राख्यौँ, बिचमा चाहिँ हामीले के राखेको थियौँ, रियोस्टाट राखेर चाहिँ हामीले एक्सपेरिमेन्ट भन्दा पनि यसको डेरिभेसन गरेको थियौँ नि। हो, यही मार्क्स चाहिँ तिमीहरूलाई 3 मार्क्समा सोध्ने क्वेसन, फिक्स क्वेसन। अनि त्यसै गरी अर्को चाहिँ लोजिक गेटको बारेमा चाहिँ थाहा हुनु पऱ्यो है। लोजिक गेटमा चाहिँ हामीले सिम्बोल डायग्राम बनाउनु जान्नु पऱ्यो, होइन? सर्किट डायग्राम पनि सोध्छ कहिलेकाहीँ। अनि त्यस पछाडि गएर चाहिँ ट्रुथ टेबल बनाउनु जान्नु पऱ्यो। ल, अब क्वान्टाइजेसन अफ इनर्जी, क्वान्टाइजेसन अफ इनर्जीबाट चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरिमा चाहिँ प्रोडक्सन अफ एक्सरे है। एक्सरे चाहिँ कसरी प्रोडक्सन गर्न सकिन्छ त, अनि ब्र्याग्स लको चाहिँ डेरिभेसन है। अब यसबाट चाहिँ न्युमेरिकल पनि सोध्छ तिमीहरूलाई, होइन? न्युमेरिकल चाहिँ जेनरली कहिलेकाहीँ चाहिँ तिमीहरूलाई यो बोर्स थ्योरी अफ हाइड्रोजन एटमबाट यहाँबाट पनि सोध्छ, होइन? अनि पोस्टुलेट्स पनि थाहा हुनु पऱ्यो है। यहाँबाट चाहिँ तिमीहरूले न्युमेरिकललाई पनि अलिकति फोकस गर्नुपर्छ। यो चाहिँ हामीले भिडियोमा चाहिँ उ गर्न पनि गरेका छौँ है, प्र्याक्टिस पनि गर्छौँ। ल हेर, तिमीहरूलाई चाहिँ मैले के गरेको छु भने योभन्दा अगाडिको वर्ष नै है फिजिक्सको चाहिँ सबै इम्पोर्टेन्ट क्वेसन्सहरू बनाएर यहाँ प्लेलिस्ट नै बनाएर राखिदिएको छु। यो प्लेलिस्टको चाहिँ मैले तिमीहरूलाई के गरिदिएको छु भन्दा चाहिँ तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु है, त्यहाँबाट हेरेर चाहिँ यहाँबाट मजाले प्र्याक्टिस गर। जस्तै फिजिक्सको रेडियो एक्टिभिटी भन्ने च्याप्टर अघि मैले भने इजी छ भनेर त्यसलाई चाहिँ वान सर्ट, होइन? अनि त्यसै गरी मोडर्न फिजिक्सको चाहिँ कम्प्लिट मैले रिभिजन गराएको छु। त्यसै गरी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको पनि कम्प्लिट वान सर्ट भिडियो छ, होइन? अनि फिजिक्सको चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरूको के अरे मोडल क्वेसन्सको सोल्युसन पनि राखिदिएको छु, एक्सरेको पनि राखिदिएको छु, मोडल क्वेसन्स पनि छ, होइन? अनि त्यसै गरी चाहिँ अरू भनेको फिजिक्स इम्पोर्टेन्ट क्वेसन्स अनि के अरे अप्टिक्सको, होइन? अनि त्यस पछाडि गएर semi conductor device, electrical circuit, यो सबै च्याप्टरको चाहिँ मैले यहाँ राखिदिएको छु। यो भिडियो सर हेरेर पनि रिभिजन गर्न सक्छौ है त। ल, अब त्यसै गरी हामी आउँछौँ अर्को भनेको हाम्रो रेडियो एक्टिभिटी। रेडियो एक्टिभिटी भनेको मैले तिमीहरूलाई भर्खरै भनिहालेँ हो। रेडियो एक्टिभिटीको चाहिँ मैले भर्खरै भनिहालेँ। हामीलाई के थाहा छ, rate of disintegration dN by dt is directly proportional to number of atom present at that time छ, थाहा छ, होइन? अनि यहाँबाट चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरिमा चाहिँ dN by dt is equals to minus lambda N भनेर हामीले के गरेको छौँ, युज गरेको छौँ। अनि डिके इक्वेसन डेरिभेसन गर्छौँ। यी डिराइभ डिके इक्वेसन भनेर सोध्छ, यही क्वेसन सोधेको छ तिनचोटि त तिमीहरूको यो पास्ट क्वेसनमै पनि सोधेको छ है। N equals to N naught eco power minus lambda T भनेर गर्नु पऱ्यो। अनि त्यसै गरी अब हाफ लाइफको फर्मुला थाहा भयो भने त तिमीहरूलाई के गर्न सक्छौ भने जुन क्वेसनहरू पनि मिलाउन सकिहाल्छौ न्युमेरिकलको है। हाफ लाइफ भनेको कति, 0.693 by lambda है। ल, अब यस पछाडि गएर चाहिँ हामी के गरौँ भने अर्को च्याप्टरमा हेरौँ। अब यो रिसेन्ट ट्रेन्ड भन्ने चाहिँ यसबाट चाहिँ एकदमै बेसिक एमसिक्यू चाहिँ हाल्ने गरेको छ, होइन? त्योभन्दा अरू खासै हाल्दैन। अनि रेडियो एक्टिभिटीको चाहिँ लज पनि थाहा हुनुपर्छ र लज अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन यो पनि मैले त्यो रेडियो एक्टिभको भिडियोमा भनेको छु। अनि प्लस हामीले यो भिडियोमा चाहिँ तिमीहरूलाई मैले बेसिक कन्सेप्ट प्लस इम्पोर्टेन्ट क्वेसन्सहरू भनिदिन्छु, होइन? अनि नेक्स्ट भिडियोबाट चाहिँ मैले के गर्छु भने यो इम्पोर्टेन्ट क्वेसन्सको चाहिँ सोल्युसनसहित लिएर आउँछु है। सोल्युसन मजाले एक्सप्लेन गरिदिन्छु, मैले आफैले पनि न्युमेरिकलहरू सल्भ गरिदिन्छु सँगसँगै, होइन? त्यही भएर चाहिँ अब तिमीहरू चाहिँ च्यानलमा चाहिँ कनेक्टेड भएर बस, च्यानललाई सब्सक्राइब गरेर बस, होइन? नोटिफिकेसन अन गरेर बस। अनि मैले भिडियो हालेपछि पनि थाहा हुन्छ। अनि हरेक दिन बेलुका चाहिँ हामी लाइभमा पनि प्र्याक्टिस गर्छौँ है त। म लाइभ पनि आउँछु, लाइभमा मैले तिमीहरूलाई चाहिँ मजाले क्वेसनहरू प्र्याक्टिस गराउँछु, सँगसँगै कपी राख, सँगसँगै प्र्याक्टिस गर्दै जाऊ। अनि केही बुझेको छैन भने कमेन्ट गर, होइन? त्यसरी चाहिँ हामी फिजिक्सको लागि चाहिँ एकदम राम्रोसँग प्रिपेयर गर्छौँ। 3 दिनको टाइम छ, 3 दिन फुल युटिलाइज चाहिँ गर्छौँ। ल, ओके, अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमतर्फ जाउँ है त। अब इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमतर्फ जाँदाखेरिमा चाहिँ तिमीहरूले फर्स्ट च्याप्टर भेटाउँछौ इलेक्ट्रिकल सर्किट, होइन? इलेक्ट्रिकल सर्किटबाट हरेकचोटि सोधेको क्वेसन हेर्छौ भने पोटेन्सियोमिटरबाट चाहिँ क्वेसन सोधेको छ है। अनि बेसिक कन्सेप्ट भनेको केसिएल केभिएलको पनि क्वेसन सोधेको छ। ल अब केसिएल केभिएलबाट कस्तो क्वेसन सोधिन्छ भने जस्तै केसिएलमा तिमीहरूले पढेको थियो it is based on conservation of charge होइन, एमसिक्यूमा हालेको थियो कि KCL it is based on conservation of charge होइन, यो चाहिँ अब CHARG charge भयो। अनि केभिएल भनेको it is based on the conservation of energy होइन। हो, यो कुरा चाहिँ तिमीहरूलाई के छ अलरेडी थाहा छ। यस्तै कुराहरू चाहिँ एमसिक्यूमा चाहिँ सोधिदिएको छ होइन। Kirchhoff's current law is based on भन्छ अनि तल based on conservation of charge, conservation of energy, conservation of momentum राखिदिन्छ होइन। हो, त्यस्तो बेलामा के गर्नु पऱ्यो, करेन्टलाई चाहिँ चार्जमा चाहिँ बेस्ड छ भनेर भन्न सक्नु पऱ्यो। ल अनि त्यस पछाडि जान्छौँ पोटेन्सियोमिटर एकदमै इम्पोर्टेन्ट। यहाँ अरू कुराहरू पनि छ, व्हिटस्टोन्स ब्रिज छ, मिटर ब्रिज छ होइन, त्यो सँगसँगै पोटेन्सियोमिटर चाहिँ एकदमै बढी इम्पोर्टेन्ट। यहाँबाट चाहिँ तिमीहरूलाई सोधेको क्वेसन के छ भन्दाखेरिमा चाहिँ कम्पेरिजन अफ इएमएफ है। इएमएफ कम्पेरिजन गर्ने डेरिभेसन पनि सोध्छ, छोटो डेरिभेसन छ, दुईवटा पोइन्टमा आइहाल्छ, दुईवटा स्टेपमा आउँछ। फाइनल एन्सर भनेको तिमीहरू के के छ भने E1 by E2 is equals to L1 by L2 भनेर तिमीहरूले के गर्छौ, डेरिभेसन प्रुभ गर्छौ। अनि यही इक्वेसन युज गरेर तिमीहरूलाई के गरेको छ, L1 दिएको छ, L2 दिएको छ, E2 दिएको छ, अनि E1 को भ्यालु क्यालकुलेट गर भनेको छ। त्यो सिम्पल क्वेसनको चाहिँ तिमीहरूलाई 2 मार्क्समा क्वेसन सोधिदिएको छ अगाडिको वर्ष है। अनि इन्टरनल रेसिस्टेन्स अफ this सेलको लागि फर्मुला छ तिमीहरूको L1 minus L2 divide by L2 अनि इन्टु रेसिस्टेन्स बक्सको रेसिस्टेन्स होइन। हो, यस्तो बेसिक कुराहरू चाहिँ तिमीहरूलाई सोधेको छ इलेक्ट्रिक सर्किटबाट। अब हामी जान्छौँ त्यस पछाडि थर्मो इलेक्ट्रिक इफेक्ट है। थर्मो इलेक्ट्रिक इफेक्टमा चाहिँ तिमीहरूलाई एउटा ग्राफ चाहिँ जान्नुपर्छ है, अनि त्यस पछाडि सिरिज जान्नुपर्छ। ल थर्मो इलेक्ट्रिक इफेक्ट भन्ने बित्तिकै तिमीहरूले के बुझ्छौ भने दुईवटा डिसिमिलर मेटललाई चाहिँ हामीले के गर्छौँ भने दुईवटा जङ्सनलाई चाहिँ डिफ्रेन्ट टेम्परेचर मेन्टेन गरेपछि चाहिँ यहाँ करेन्ट फ्लो हुन थाल्छ नि होइन। जस्तै यता चाहिँ मैले हट बनाएँ होइन, यता चाहिँ मैले के गरेँ भन्दा चाहिँ कोल्ड बनाएँ भने अब यहाँ चाहिँ के हुन्छ भने आइरनदेखि तिमीहरूको कप्परसम्म है कोल्ड जङ्सनमा चाहिँ के गर्छ, करेन्ट फ्लो हुन्छ है। यो चाहिँ मैले बेसिकदेखि लिएर सबै एडभान्ससम्म पढाएको भिडियो पनि छ, प्लस हामीले फेरि लाइभमा रिभिजन पनि गर्छौँ है। त्यो भएको हुनाले यसमा चाहिँ तिमीहरूले त्यस्तो आत्तिनु पर्दैन। तर यहाँ सोध्ने भनेको चाहिँ तिमीहरूलाई ग्राफबाट क्वेसन, यस्तो खालको ग्राफ बनाएको छौँ नि हामीले, भएर बढ्दै जान्छ बढ्दै जान्छ, म्याक्सिमम भयो अनि घट्दै आउँछ होइन। अब यहाँ चाहिँ यो भनेको यो पोइन्ट भनेको चाहिँ म्याक्सिमम इएमएफ इम्याक्स भनेर भन्छौँ होइन। अनि त्यस पछाडि गएर यो भनेको चाहिँ थिटा कोल्डको टेम्परेचर, अनि यसलाई चाहिँ हामीले थिटा न्युट्रल टेम्परेचर भन्छौँ, यसलाई चाहिँ temperature of inversion theta I भन्छौँ। अब यहाँ डेफिनेसन सोधिएको छ कि योभन्दा तिमीहरूको 80को हो कि 81को क्वेसनमा चाहिँ हेऱ्यौ भने म्याक्स के अरे तिमीहरूलाई न्युट्रल टेम्परेचरको डेफिनेसन सोधिएको छ होइन। अनि त्यस पछाडि गएर चाहिँ अर्को भनेको चाहिँ थिटा I, theta I भनेको के रहेछ, इन्भर्जन अफ टेम्परेचर भनेको चाहिँ इएमएफ चाहिँ बढ्दै गयो एउटा पोइन्टमा चाहिँ घट्दै गयो, घट्दै घट्दै जाँदाखेरिमा जिरो पनि पुग्यो होइन। जिरो पुगिसकेपछि पनि इन्भर्स भएर अर्को तलको डिरेक्सनतिर चाहिँ जान खोज्यो, त्यो पोइन्टलाई चाहिँ हामीले टेम्परेचर अफ इन्भर्जन भनेर भन्यौँ होइन। हो, त्यस्तो खालको ग्राफबाट चाहिँ तिमीहरूलाई क्वेसनहरू सोधेको छ। ल अनि त्यस पछाडि आउँछौँ हाम्रो म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डमा चाहिँ के छ भने फोर्स अन मुभिङ चार्ज। हेर त, कुनै पनि एउटा चार्ज क्यू छ होइन, यो चार्ज चाहिँ तिम्रो भी भेलोसिटीले चाहिँ मुभ भइरहेको छ भने, यो म्याग्नेटिक फिल्डमा मुभ भइरहेको छ भने यसमा लाग्ने फोर्स भनेको के हुँदो रहेछ, B Q V sine theta. ल हेर त कति सजिलो छ। कुनै पनि एउटा चार्ज क्यू म्याग्नेटिक फिल्डमा चाहिँ भी भेलोसिटीले मुभ भइरहेको छ भने म्याग्नेटिक फिल्ड बी आयो होइन, चार्ज क्यू आयो अनि भी भेलोसिटीले मुभ भएको छ साइन थिटा गरेर चाहिँ तिमीहरूले के गर्छौ, फोर्स अन चार्ज निकाल्छौ। यो न्युमेरिकल सोधेको छ, दुईचोटि सोधेको छ यही पास्ट 4 वर्षको क्वेसन हेर्छौ भने। अनि त्यसै गरी कुनै पनि एउटा करेन्ट क्यारिङ कन्डक्टर छ, त्यसमा करेन्ट I flow भइरहेको छ होइन, अनि त्यसरी यसको लेन्थ, टोटल लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ भनेको एल छ भने यो पनि म्याग्नेटिक फिल्डमा छ भने चाहिँ यसमा लाग्ने फोर्स भनेको कति हुन्छ भन्दा चाहिँ BIL sine theta, B sine theta. लगाएर कति सजिलो छ फर्मुला है। क्यू र भी सम्झिने होइन, बी क्यू भी आयो, बी भनेको म्याग्नेटिक फिल्ड, क्यू भनेको चार्ज कति छ, भी भनेको भेलोसिटीले मुभ गरिरहेछ, अनि कन्डक्टर छ भने त्यसमा चाहिँ के हुन्छ, करेन्ट हुन्छ, त्यसको लेन्थ एल हुन्छ भने चाहिँ BIL B sine theta, BQV sine theta, B sine theta हो। यति फर्मुला युज गरेर तिमीहरूले क्वेसन मिलाउन सक्छौ। त्यसै गरी state and explain Biot and Savart law होइन, बायोट एन्ड सभार्ट ललाई चाहिँ स्टेट गर्ने, एक्सप्लेन गर्ने होइन। अनि एम्पियर्स ल, अनि प्यारलल कन्डक्टर भनेको दुईवटा कन्डक्टर चाहिँ तिमीहरूको के छ भने चाहिँ प्यारलल राखेको छ भने एउटै डिरेक्सनमा चार्ज हुँदाखेरि यिनीहरूमा लाग्ने फोर्स र अपोजिट डिरेक्सनमा चार्ज बगेको बेलामा चाहिँ यिनमा लाग्नेहरू फोर्स भनेर यहाँबाट सोधेको छ। अनि त्यस पछाडि आउँछौ magnetic properties of a material छ। यो चाहिँ एकदमै सजिलो च्याप्टर छ, अहिले नै भ्याइन्छ कि है, एकदमै सजिलो छ, अहिले पढ्यो भने अहिले नै भ्याइने च्याप्टर छ। जस्तै तिमीहरूलाई यसमा सोध्ने भनेको बेसिक डिफाइन म्याग्नेटिक फ्लक्स होइन। म्याग्नेटिक फ्लक्स भनेको के हो, एउटा युनिट एरियाबाट पास भएका lines of force, magnetic lines of force पासिङ थ्रु युनिट एरिया हैन। अनि म्याग्नेटिक फिल्ड लाइन्स भनेको के हो? हाम्रो चाहिँ म्याग्नेट बनाउँछौँ भने म्याग्नेटिक फिल्ड के हुन्छ भन्दाखेरिमा चाहिँ नर्थदेखि साउथतिर चाहिँ जहिले पनि डिरेक्सन यसरी गएको हुन्छ म्याग्नेटिक फिल्डको हैन। हो, यसैलाई हामीले के भन्छौँ? म्याग्नेटिक लाइन्स अफ फोर्स भनेर भन्छौँ हैन। अनि यसलाई चाहिँ यो चाहिँ जस्तै हामीले यहाँ युनिट एरिया राख्यौँ भने यो युनिट एरियाबाट कतिवटा लाइन्स पास भएको छ त्यही भनेको के हो? म्याग्नेटिक फ्लक्स डेन्सिटी है। अनि त्यस पछाडि गएर अर्को भनेको तिमीहरूलाई यहाँ तिनवटालाई चाहिँ कम्पेयर गर्न सोध्छ है। फेरोम्याग्नेटिक मेटेरियलको प्रोपर्टिज, अनि प्याराम्याग्नेटिक मेटेरियलको प्रोपर्टिज, अनि डाइम्याग्नेटिक मेटेरियलको प्रोपर्टिज गरेर चाहिँ तिमीहरूलाई यहाँबाट क्वेसनहरू यो चाहिँ आउने गरेको छ। त्यस्तै अब फेरोम्याग्नेटिक भन्ने बित्तिकै फेरो, आइरन, एफई है। फेरो भनेपछि एफई सम्झ, एफई भनेको के हो? आइरन सम्झ। आइरन भनेपछि के हुन्छ? यो चाहिँ सोलिड मात्र हुन्छ है। आइरन भनेको फलाम सम्झ न ल, सोलिड हुन्छ भनेर लेख्ने हैन। त्यस पछाडि गएर चाहिँ यसको चाहिँ अब तिमीहरूको के हुन्छ, म्याग्नेटिक फिल्ड कस्तो हुन्छ हैन। अनि त्यस पछाडि गएर चाहिँ भ्यालु कस्तो हुन्छ, पोजिटिभ कि नेगेटिभ, त्यो कुराहरू चाहिँ तिमीहरूले यहाँ लेख्न पर्ने हुन्छ। त्यसै गरी अब प्याराम्याग्नेटिक है, प्याराम्याग्नेटिक भनेको अब इक्जाम्पल एउटा लेखिदिने एउटा ल। फर्स्ट पोइन्ट भनेको यसमा चाहिँ फेरो भयो। प्याराम्याग्नेटिक भनेको चाहिँ अलिकति लाइट भएको, जस्तै एल्युमिनियमहरू है, एल्युमिनियम हैन। अनि त्यस पछाडि गएर अब डाइम्याग्नेटिक भनेको चाहिँ के हो भन्दा चाहिँ फिब्ली रिपेल बाई म्याग्नेट है। डिफिनेसन पनि लेख ल। फर्स्टमा फेरोम्याग्नेटिक भनेको फलाम है, फलाम सम्झ, फेरो भन्ने बित्तिकै एफई सम्झ। अनि एफई भनेको के हो? आइरन, आइरन, फलाम, फलाम, फलामलाई चाहिँ के गर्छ म्याग्नेटले? स्ट्रङली एट्र्याक्ट गर्छ होला, STRONGLI, strongly attracted by magnet. ल, त्यसै गरी अब प्याराम्याग्नेटिक भनेको के हो? एल्युमिनियम। एल्युमिनियममा त यस्तो उसले गर्दैन होइन, फिब्ली एट्र्याक्ट गर्छ, फिब्ली एट्र्याक्ट गर्छ। अनि डाइम्याग्नेटिक भनेको चाहिँ के हुन्छ भने फिब्ली रिपेल बाई म्याग्नेट है। यसलाई चाहिँ के गर्छ? हल्का धकेल्या जस्तो गर्छ कि म्याग्नेटले, feebly REPELL, repelled by magnet है। ल, अनि त्यसबाट अब इक्जाम्पल भनेको फेरोमा त आइरन आइहाल्यो होइन, पिएआरए प्यारामा एल्युमिनियम सम्झ होइन, प्यारामा एल्युमिनियम सम्झ। अनि त्यस पछाडि गएर चाहिँ डाई भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै तिमीहरूको वाटर, पानीलाई हल्का रिपेल गरे जस्तो गर्छ अरे होइन। अनि हाइड्रोजन, नाइट्रोजन यसरी चाहिँ सम्झ भनेको चाहिँ यो चाहिँ ग्यास हुँदो रहेछ है। ल, अर्को पोइन्ट पनि आयो, यो सोलिड हुँदो रहेछ, यो ग्यास हुँदो रहेछ। यो चाहिँ तिमीहरूको के हुन्छ भन्दाखेरिमा चाहिँ सोलिड पनि हुन्छ, लिक्विड पनि हुन्छ, ग्यास पनि हुन्छ। ल, सम्झिन सकिहालिन्छ। तिनवटा पोइन्ट त सम्झ्यो, तिनवटा पोइन्ट सम्झिएपछि चाहिँ तिमीहरूलाई जुनको सोधे पनि मजाले गर्न सकि नै हाल्छौ होइन। अब त्यस पछाडि छ हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा चाहिँ फ्याराडेज ल है, फ्याराडेज ल सोध्छ, जेन्स के अरे लेन्ज ल सोध्छ होइन, लेन्ज ल सोध्छ। अनि त्यसै गरी चाहिँ तिमीहरूलाई अर्को भनेको ट्रान्सफर्मरको बेसिक प्रिन्सिपल सोध्छ। जस्तै तिमीहरूलाई के थाहा छ भने ट्रान्सफर्मरमा दुईवटा ट्रान्सफर्मर छ, एउटा स्टेप अप छ। स्टेप अप ट्रान्सफर्मरको काम के हो? भोल्टेज बढाउने, भोल्टेज बढाएपछि करेन्ट घट्छ है। अनि अर्को भनेको तिमीहरूको छ स्टेप डाउन ट्रान्सफर्मर छ। स्टेप डाउन ट्रान्सफर्मरको काम के हो? भोल्टेज घटाउने है। स्टेप अप भोल्टेज बढाउने, स्टेप डाउन भोल्टेज घटाउने। अनि त्यस पछाडि गएर यसले भोल्टेज घटायो भने करेन्ट बढाउँछ होइन। अब हामीलाई भोल्टेज र करेन्टको रिलेसन के थाहा छ भने चाहिँ तिमीहरूले जस्तै voltage V1 by V2 गऱ्यौ भने है, अब हाम्रो के हुन्छ? करेन्ट भनेको I2 by I1 हुन्छ है। यो भनेको भोल्टेज र करेन्टको रिलेसन भयो ट्रान्सफर्मरमा। यहाँबाट न्युमेरिकल पनि सोध्छ अनि बेसिक कन्सेप्ट पनि सोध्छ कि जस्तै अब यहाँ चाहिँ तिमीहरूको हाइड्रो पावर छ, हाइड्रो पावरबाट चाहिँ यहाँ पावर हाउस बनाएको छ। ल, पावर हाउसबाट चाहिँ तिमीहरूलाई आएको छ भने यहाँ पोलमा यहाँ चाहिँ ट्रान्सफर्मर राखेको छ। यहाँको ट्रान्सफर्मर चाहिँ स्टेप अप ट्रान्सफर्मर होला कि स्टेप डाउन ट्रान्सफर्मर होला भनेर क्वेसन सोधेको छ एकचोटि है। ल, यो भनेको जहिले पनि के हुन्छ? स्टेप अप ट्रान्सफर्मर हुन्छ। हाइड्रो पावरबाट निकाल्ने बित्तिकै स्टेप अप गर्छ, हाई भोल्टेज चाहिँ पठाउँछ। किन भन्छौँ भने हामीले माथि पढेको फर्मुला थियो heat loss equals to H equals to I square RT भनेर भनेको थियौँ नि होइन। जति धेरै करेन्ट, जति धेरै त्यो तारको रेसिस्टेन्स अनि जति धेरै टाइम है, यो चाहिँ टाइम, जति धेरै टाइम बगाएको छ त्यति नै हुन्छ भनेपछि एकदम करेन्ट त थोरै पठाउनु पऱ्यो नि त। करेन्ट थोरै पठाउनुको लागि के गर्नुपर्छ? स्टेप अप ट्रान्सफर्मरबाट चाहिँ हाई भोल्टेज चाहिँ करेन्ट पठाउनुपर्छ। अनि अब घरनिर आइसकेपछि होइन, यो हाम्रो घर भयो भने घरनिर आइसकेपछि बल्ल हामीले के गर्छौँ? स्टेप डाउन गरेर चाहिँ लो भोल्टेज अनि हाई करेन्ट चाहिँ पठाउँछौँ। ल, अब अल्टरनेटिङ करेन्ट भन्ने च्याप्टर छ एसी। एसी भन्ने बित्तिकै सिभिल भनेर सम्झ। एसी भन्ने बित्तिकै के सम्झिने? सिभिल भनेर सम्झ। ल, CIVIL civil भनेर सम्झ। ल, एसीमा तिमीहरूले पढ्ने भनेको के हो? एउटा क्यापासिटर पढ्छौ, एउटा इन्डक्टर पढ्छौ, अर्को रेसिस्टेन्स पढ्छौ। रेसिस्टेन्स हुँदाखेरिमा फेज चेन्ज नहुने है। अनि क्यापासिटर हुँदाखेरिमा आइबी भनेपछि करेन्टले आईले लिड गर्दो रहेछ, अगाडि आयो लिड गर्दो रहेछ होइन, अनि त्यस पछाडि गएर भोल्टेजले चाहिँ ल्याग गर्दो रहेछ। अनि एल भनेको के हो? इन्डक्टर, इन्डक्टेन्सलाई एल भन्छौँ, क्यापासिटरलाई सी भन्छौँ होइन। ल इन्डक्टेन्सको बेलामा चाहिँ भी भनेको भोल्टेजले चाहिँ लिड गर्दो रहेछ कि, ठ्याक्कै उल्टो हेर त, क्यापासिटरमा करेन्टले लिड गर्छ होइन, इन्डक्टेन्समा चाहिँ भोल्टेजले लिड गर्छ। ल इन्डक्टेन्स हेर्ने बेला पछाडिको तिनवटा हेर, एल भएको तिनवटा हेर, भोल्टेजले लिड, करेन्टले ल्याग, पछाडि जुन अगाडि आयो त्यसले लिड गर्छ होइन। अनि क्यापासिटर हेर्दाखेरिमा यो अगाडिको तिनवटा हेर, करेन्ट अगाडि आयो करेन्टले लिड गर्छ, भोल्टेजले ल्याग गर्छ है। ल त्यसै गरी अब वेभ अप्टिक्स छ। वेभ अप्टिक्समा चाहिँ तिमीहरूलाई यसमा सोध्ने भनेको difference between progressive and stationary wave भयो होइन, अनि वेभको बेसिक इक्वेसनहरू है, यसलाई पनि हामी मजाले लाइभमै रिभिजन गर्छौँ है त। ल त्यसै गरी अब ल्याप्लस करेक्सन होइन, अनि त्यस पछाडि के अरे effect of a temperature and pressure, humidity होइन, भेलोसिटी अफ साउन्डमा चाहिँ तिम्रो चाहिँ टेम्परेचरले के असर पार्छ, प्रेसरले के असर पार्छ भनेर यहाँबाट चाहिँ क्वेसनहरू सोध्छ है। पास्ट क्वेसन हेऱ्यो भने यही नै मैले ब्लूमा लेखेकै क्वेसनहरू चाहिँ भेटाउँछु कि हरेक च्याप्टरको है। अनि वेभ एन्ड अप्टिक्सबाट तिमीहरूलाई जेनरली थ्योरी प्लस न्युमेरिकल है, यसबाट चाहिँ थ्योरी, हार्मोनिक्स भनेको के हो, ओभरटोन्स भनेको के हो होइन, अनि त्यस पछाडि चाहिँ तिमीहरूलाई अब न्युमेरिकल, थ्योरी प्लस न्युमेरिकल चाहिँ यसबाट सोध्छ है। अनि अब एकस्टिक फेनोमेना भयो। एकस्टिक फेनोमेना चाहिँ डप्लर इफेक्ट मैले अघि तिमीहरूलाई भनिहालेँ होइन, एक घन्टा पढ्यो भने डप्लर इफेक्टको जुन जहाँबाट जे क्वेसन आए पनि मिलाउन सक्ने गरेर प्रिपेयर गर्न सक्छौ है। अनि nature of propagation of light भयो। इन्टरफेरेन्सबाट तिमीहरूलाई जेनरली सोध्ने भनेको चाहिँ योङ्स डबल स्लिट एक्सपेरिमेन्टको चाहिँ बेसिक कन्सेप्टहरू, जस्तै यो एक्सपेरिमेन्ट चाहिँ पानीमा गर्दाखेरिमा के हुन्छ, रिजनेबल क्वेसनहरू छ नि त्यसमा, हो त्यस्तो खालको क्वेसन चाहिँ यसबाट सोधिराखेको छ है। अनि पोलराइजेसन भन्ने च्याप्टर छ, यसमा चाहिँ तिमीहरूले ब्रेस्टर्स ल चाहिँ हेर्न पऱ्यो होइन, अनि त्यस पछाडि चाहिँ पुगि नै हाल्छ। भिडियो लामो भयो त्यही भएर मैले अलिकति क्विकली गरिदिन्छु, नेक्स्ट भिडियोमा चाहिँ हामीले यसको सोल्युसन सहित नै पढिहाल्छौँ है त। ल मेकानिक्सबाट चाहिँ अब तिमीहरूले के गर्नु पऱ्यो भने चाहिँ हाम्रो principle of conservation of angular momentum है, त्यहाँ ब्यालेट डान्सरको क्वेसन छ नि, हो त्यो हामीले principle of conservation of angular momentum लगाएर गर्छौँ। थ्योरी पनि प्रायः यसबाट सोधिरहेको छु, त्यही भएर यसलाई चाहिँ फर्स्ट प्रायोरिटी राख, यो पढ होइन। अनि पिरियडिक मोसनबाट चाहिँ तिमीहरूलाई सिम्पल हार्मोनिक मोसनमा चाहिँ इनर्जी कति हुन्छ होइन, अनि त्यस पछाडि ड्याम्प्ड ओसिलेसनको बारेमा पढ्नु पऱ्यो होइन। अनि त्यसै गरी फ्लुइड स्ट्याटिक्स, फ्लुइड स्ट्याटिक्समा चाहिँ इक्वेसन अफ कन्टिन्युटी हेर त, हामीले के गरेको थियौँ भने area into velocity A1 V1 equals to A2 V2 गरेको थियौँ नि होइन। हो यो भनेको चाहिँ तिमीहरूको के छ भने यो ठुलो एरियाबाट चाहिँ हामीले के गर्छौँ, सानो एरियामा चाहिँ बाट चाहिँ पानी पठायौँ भने एरिया घट्यो भने के बन्दो रहेछ, भेलोसिटी बढ्दो रहेछ। हो यो भनेको तिमीहरूलाई रिजनेबल क्वेसन, जस्तै पानीबाट पाइपबाट चाहिँ तिमीहरूले के गर्दैछौ, तरकारीमा पाइप पानी हाल्दैछौ पाइपबाट भने अब तिमीहरूले के गर्छौ भने यहाँ हात चाहिँ पार्सियल्ली क्लोज गर्छौ नि होइन, यो औँलाले चाहिँ पार्सियल्ली यसलाई क्लोज गर्छौ। किन गरेको यो भन्दाखेरिमा चाहिँ हामीले एरिया घटाइदियौँ, यहाँ एरिया घटेपछि के हुन्छ, भेलोसिटी बढ्छ भनेको पानी टाढासम्म चाहिँ पुग्ने भयो होइन, त्यही गर्ने गरेको हो नि त। अनि अर्को एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ बर्नौली इक्वेसन है, बर्नौली इक्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टरबाट, बर्नौली इक्वेसन र कन्टिन्युटी इक्वेसन एकदमै इम्पोर्टेन्ट छ। ल अब हिट एन्ड थर्मोडाइनामिक्स है, फर्स्ट लबाट चाहिँ तिमीहरूलाई जेनरली बेसिक कुराहरू आइसोथर्मल, आइसोकोरिक, आइसोब्यारिक होइन, एडियाब्याटिक यो कुराहरू चाहिँ थाहा पाऊ होइन। अनि त्यस पछाडि गएर चाहिँ सिपी र सिबीको रिलेसन पत्ता लगाऊ है, अनि यिनीहरूको चाहिँ डेरिभेसन पनि सोध्छ। अनि सेकेन्ड च्याप्टरबाट चाहिँ तिमीहरूलाई हेर्ने भनेको Otto cycle, diesel cycle, Carnot साइकलको बारेमा चाहिँ बेसिक थाहा हुनु पऱ्यो है, के छ प्रिन्सिपल होइन, के भन्छ यिनीहरूले होइन। अनि त्यस पछाडि गएर चाहिँ अब रेफ्रिजरेसनहरू, यहाँबाट हिट इन्जिनहरू होइन, बेसिक कुराहरू चाहिँ थाहा भयो यसमा। अब त्यो कुराहरू सबै हामीले लाइभमा प्लस नेक्स्ट भिडियो है, म हरेक दिन चाहिँ बेलुकाबाट चाहिँ तिमीहरूलाई लाइभमा आएर नै पढाउँछु होइन, त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गरेर बस। अनि केही नबुझेको कुराहरू छ भने कमेन्ट गर, अनि मैले वाट्सएप नम्बर पनि च्यानलमै छोडिदिएको छु, वाट्सएपमा पनि मेसेज गर्दा हुन्छ है त।